धरानको इतिहासमा धरान 18मा नेकपा एमालेको 2074 सालमा नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएका
पदम वडा नम्बर 18 का वडा अध्यक्ष पूर्ण लिम्बू उहाँ पनि दोस्रो पटक निर्वाचित हुनुभएको हो। नेकपा एमालेको प्यानलै विजय भएको छ वडा नम्बर 19मा पूर्ण लिम्बू।
पुनः दोस्रो कार्यकाल सम्हाल्दै हुनुहुन्छ।
यसै गरी वडा नम्बर 20 का वडा अध्यक्ष पदम लिम्बू आउँदै हुनुहुन्छ। उहाँ पनि पहिलो पटक उहाँले पनि धरान 20मा साबिक विष्णुपादुका गाविसमा नेपाली काङ्ग्रेसलाई जित दिलाउनु भएको हो। अहिलेसम्म नेकपा एमाले जित्दै आएको वडा नम्बर 20 साबिक 5 विष्णुपादुका गाविस यसपटक नेपाली काङ्ग्रेसले पहिलो पटक जितेको छ।
हाम्रो कार्यक्रम बीचमा नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य मुरारी सुवेदीको उपस्थिति रहेको छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र म क्रमशः सदस्यज्यूहरूको प्रमाणपत्र वितरणतर्फ
अब वडा अध्यक्षको प्रमाणपत्र वितरण सम्पन्न भइसकेको छ र अब वडा सदस्यहरूको सदस्यमा निर्वाचित जनप्रतिनिधिहरूको प्रमाणपत्र वितरण कार्यक्रम सुरु हुन लागेको छ। फेरि
म उहाँलाई अगाडि आएर आफ्नो प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु।
अहिले अब
धरानको महानगरपालिकाको निर्वाचित सबै वडाका वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई आज
त्यस्तै वडा नम्बर 1बाट विजयी हुनुहुने रिता सुब्बा, म उहाँलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु।
प्रमाणपत्र वितरण साथै शपथ ग्रहणका लागि
वार्ड नम्बर 1बाट विजय हुनुहुने अर्का वडा सदस्य उज्जवल बस्तोलाज्यू, त्यस्तै गरेर विनोद लामिछानेज्यूलाई पनि अगाडि आएर आफ्नो प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम
म वार्ड नम्बर 2 देखि क्रमशः आउने सदस्यज्यूहरूलाई
नरेश शिवाराम सरले अघि नै लिइसक्नु भएको छ। नरेश आउनु भएन है साँच्चै। उहाँ नरेश कुमार इवारम उहाँ पनि उपस्थित हुनुहुन्छ। 15को वडा अध्यक्ष
स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण वडाका वडा सदस्यहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम र शपथ ग्रहण
अहिले वडा सदस्यहरूको निर्वाचित प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ।
र सबै वडाका वडा सदस्यहरूलाई प्रमाणपत्र र माला लगाएर
नरेश इवारम वडा नम्बर 15को वडा अध्यक्ष अहिले फेरि आउँदै हुनुहुन्छ।
सम्मान गरिरहनु भएको छ।
नरेश इवारम वडा नम्बर 15को वडा अध्यक्ष नरेश इवारमको पनि उपस्थिति रहेको छ अहिले।
नेकपा एमालेका वडा नम्बर 15का वडा अध्यक्ष नरेश कुमार
धरान 15 वडा अध्यक्ष नरेश कुमार इवारम लिम्बू उहाँको पनि आइपुग्नु भएको छ।
उपस्थित रहेको छ।
उहाँले गत 2074 सालको चुनावमा पनि निर्वाचनमा पनि निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र
वार्ड नम्बर सदस्यज्यूहरू क्रमशः प्रकाश
जनप्रतिनिधिको रूपमा चिन्नुभएका इवारम यसपटक पनि कार्यकाल पुनः दोहोऱ्याउँदै हुनुहुन्छ।
धरानको महानगरपालिकाको स्थानीय तहको निर्वाचन
यसपटक पनि भारी मतका साथ उहाँको प्यानलसहित विजय हुने
दिनेश कुमार अग्रवाल
कार्यक्रम
भएका उहाँले
र सुमित राईज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
शपथ लगते आज 9 मई 1 महिना 9 गते
आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनका लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
धरानका सम्पूर्ण वडाका वडा सदस्य, वडा अध्यक्ष लगायत सबैलाई प्रमाणपत्र वितरण साथै नयाँ निर्वाचितहरूलाई माला लगाएर सम्मान। निर्वाचित अधिकृतको कार्यालय धरानको महानगरपालिका धरान सुनसरी
वार्ड नम्बर 3बाट नवनिर्वाचित वडा सदस्यज्यूहरू क्रमशः कृष्णा सुब्बा, शोभा लिखमा भुटेल र मुनिष खड्कीज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
नवनिर्वाचित सम्पूर्ण वडा अध्यक्ष र सदस्यहरूलाई प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रम आज धरानमा भइरहेको छ।
गोविन्द तामाङजी मेयरको चाहिँ बिहानै जिल्ला निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत र सुनसरी जिल्ला अदालतको एक नम्बर न्यायाधीशले उहाँलाई बिहानै इनरुवामा शपथ ग्रहण गराइसक्नु भएको छ र अहिले।
दिनेश कुमार
अब चाहिँ मेयरज्यूबाट यहाँनिर अरूको शपथ ग्रहण गराउने कार्यक्रम हो यो।
हाम्रो नवनिर्वाचित स्वतन्त्रबाट हाम्रा धरानका प्रमुख हर्क साम्पाङ सर यहाँ हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मेयर हर्क साम्पाङको बिहानै शपथ ग्रहण कार्यक्रम सुनसरी जिल्ला काङ्ग्रेसको एक नम्बर नयाँ देशबाट भइसकेको हो। यहाँलाई म जानकारी गराउन चाहन्छु।
आउँदै वडा नम्बर 3, वडा नम्बर 3बाट नवनिर्वाचित वडा सदस्यहरू
र वडा नम्बर 3 का वडा सदस्यहरूलाई सम्मान र प्रमाणपत्र वितरणसँगै सम्मान गरिरहेको छ।
वडा सदस्यहरू।
र उहाँ उषा लिम्बू हुनुहुन्छ, धरान वडा नम्बर 3बाट वडा सदस्य। र उहाँ मिङमा भोटे हुनुहुन्छ, वडा सदस्यमा चयन हुनुभएको छ वडा नम्बर 3बाट।
वडा नम्बर 4बाट विजय
गठबन्धन नेपाली काङ्ग्रेस नेकपा प्यानलले विजय
मीना तामाङ, महिला देवी गहते, गोरसमान आले राजीलाई
र आज स्थानीय तह निर्वाचनबाट निर्वाचित हुनुभएका वडा अध्यक्ष र सदस्यहरूलाई प्रमाणपत्र वितरण साथै शपथ ग्रहणको कार्यक्रम रहेको छ। धरान उपमहानगरपालिकामा नवनिर्वाचित सदस्यहरूलाई प्रमाणपत्र साथै शपथ ग्रहण गराइरहेको छ। र उहाँ मनिष खड्की हुनुहुन्छ, धरान वडा नम्बर 3बाट।
4 नम्बरका सदस्य।
बिहानै गर्नुभएको हुनाले शपथ ग्रहण कार्यक्रममा त्यता जान सकिएन।
र मिना तामाङ हुनुहुन्छ, धरान वडा नम्बर 4बाट सदस्यमा निर्वाचित।
के अरे वेबसाइटमा हामीले
त्यसै गरेर वडा नम्बर 5बाट
त्यसै गरी उहाँ लीला देवी
नवनिर्वाचित वडा सदस्यहरू सुनिता राई, शान्तमाया विश्वकर्मा, प्रेमबहादुर दाहाल र विजय राईज्यूलाई
गहतेत हुनुहुन्छ, सुनसरी धरान वडा नम्बर 4बाट। त्यसै गरी उहाँ गोरसमान आले हुनुहुन्छ, वडा नम्बर 4बाट।
प्रमाणपत्र अनुरोध गर्दछु।
त्यसै गरी राजेन्द्र राई हुनुहुन्छ, उहाँ पनि वडा नम्बर 4बाट सदस्यमा निर्वाचित हुनुभएको छ। र आजको यो प्रमाणपत्र वितरण नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण साथै शपथ ग्रहण कार्यक्रम रहेको छ।
5बाट नवनिर्वाचित वडा सदस्यहरू, वडा नम्बर 5, वडा नम्बर 5बाट नवनिर्वाचित वडा सदस्यहरू आफ्नो
र वडा नम्बर 5बाट सुनिता राई हुनुहुन्छ, सदस्यमा निर्वाचित हुनुभएको छ।
लिने क्रममा अलिक पछाडि आउनु। वडा नम्बर 5को वडा सदस्य, नवनिर्वाचित वडा सदस्यहरू हुनुहुन्छ।
वडा नम्बर 5बाट सुनिता राई।
उहाँहरू नेकपा एमाले
शान्तामाया विश्वकर्मा हुनुहुन्छ, वडा नम्बर 5बाट सदस्यमा निर्वाचित हुनुभएको छ।
वडा नम्बर 6बाट नवनिर्वाचित वडा सदस्यज्यूहरू यशोदा सुवेदी, देवीमाया विश्वकर्मा, नारायण निरौला
राई देखिएन त भन्नुभएको छ, साँच्चै नै हामीले पनि पूर्व मेयरज्यूलाई देखिरहेका छैनौँ।
त्यसै गरी वडा नम्बर 5बाट हुनुहुन्छ विजय राई हुनुहुन्छ, उहाँले पनि वडा नम्बर 5बाट सदस्यमा नयाँ निर्वाचित हुनुहुन्छ।
र राजेन्द्र न्यौपानेज्यूलाई पनि
त्यसै गरी प्रेम बहादुर दाहाल हुनुहुन्छ, वडा नम्बर 5बाट उहाँ पनि निर्वाचित हुनुभएको छ। र हाम्रा नवनिर्वाचित स्वतन्त्रबाट प्रमुखमा हर्क साम्पाङ सर हुनुहुन्छ भने उपमेयरमा नेकपा माओवादीबाट आइन्द्र बेगा सर हुनुहुन्छ।
नवनिर्वाचित वडा सदस्यज्यूहरू
उहाँहरूले सम्पूर्ण नयाँ निर्वाचित वडा अध्यक्ष सदस्यहरूलाई प्रमाणपत्र साथै शपथ ग्रहण गर्नुभएको छ।
वडा नम्बर 4बाट नवनिर्वाचित वडा सदस्यज्यूहरूलाई पनि अगाडि आइदिने म गर्नको लागि हार्दिक अनुरोध गर्दछु। रमिता श्रेष्ठ, टेककुमारी विश्वकर्मा, सिंह समीर र राजेश राजभोक्ता म उहाँहरूलाई पनि अगाडि आइदिने गर्न हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्छ यशोदा सुवेदी हुनुहुन्छ, वडा नम्बर 6बाट सदस्यमा निर्वाचित हुनुभएको छ। नारायण निरौला हुनुहुन्छ, वडा नम्बर 6बाट सदस्यमा निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले प्रमाणपत्र वितरण साथै शपथ ग्रहण कार्यक्रममा देवी विश्वकर्मा हुनुहुन्छ, वडा नम्बर 6बाट हुनुहुन्छ उहाँ। सम्पूर्ण वडाबाट निर्वाचित हुनुभएका वडा सदस्यहरूलाई प्रमाणपत्र वितरण साथै शपथ ग्रहण कार्यक्रम भइरहेको छ। धरान उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका हाम्रा स्वतन्त्र तर्फबाट मेयर हर्क साम्पाङ सर यहाँ तपाईँले देख्न सक्नुहुन्छ भने त्यसै गरी नेकपा माओवादीबाट उपमेयरमा आइन्द्र बेगा निर्वाचित हुनुभएको छ र उहाँहरूले सम्पूर्ण वडाका वडा अध्यक्ष लगायत वडा सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिरहनु भएको छ।
धरान 7बाट सुमीर बमजन हुनुहुन्छ, वडा सदस्यमा निर्वाचित हुनुभएको छ। कुमारी विश्वकर्मा हुनुहुन्छ, धरान 7बाट निर्वाचित हुनुभएको छ सदस्य। त्यसै गरी राजेश राज मोक्तान हुनुहुन्छ, वडा नम्बर 7बाट निर्वाचित हुनुभएको छ। रमिता श्रेष्ठ हुनुहुन्छ, वडा नम्बर 7बाट सदस्यमा निर्वाचित हुनुभएको छ। र धरान 8बाट देवी लामा पाखरिन हुनुहुन्छ, वडा सदस्यमा चयन हुनुभएको छ। त्यसै गरी वडा नम्बर 8बाट सावित्री विश्वकर्मा दर्जी हुनुहुन्छ, धरान 8बाट। उहाँ दोस्रोचोटि पनि सदस्यमा निर्वाचित हुनुभएको छ धरान 8बाट सावित्री विश्वकर्मा। र हाम्रो यहाँ पूर्व मेयर मन्जु भण्डारी म्याम पनि हुनुहुन्छ। त्यसै गरी रबिन श्रेष्ठ हुनुहुन्छ, धरान 8बाट सदस्यमा निर्वाचित हुनुभएको छ। देवी प्रसाद पोखरेल हुनुहुन्छ, धरान 8बाट सदस्यमा निर्वाचित हुनुभएको छ। र धरानमा आज प्रमाणपत्र वितरण तथा शपथ कार्यक्रम भइरहेको छ। धरानमा स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष र सदस्य लगायत सदस्यहरूलाई प्रमाणपत्र वितरण र मायाको चिनो वितरण गरिरहेको छ। र हाम्रो हर्क साम्पाङ सर हुनुहुन्छ, स्वतन्त्रबाट मेयरमा निर्वाचित हुनुभएको छ। र अधिकृत पुष्करराज नेपाल र सभामुख प्रदीप भण्डारीले मायाको चिनो वितरण गरिरहनु भएको छ। र उहाँ हुनुहुन्छ अम्बिका विशेष सार्की वडा नम्बर 9बाट निर्वाचित हुनुभएको छ। र मायाको चिनो वितरण निर्वाचित अधिकृत पुष्करराज नेपालले वितरण गरिरहनु भएको छ भने सभामुख प्रदीप भण्डारीले पनि मायाको चिनो वितरण गरिरहनु भएको छ। उहाँ धरान 9बाट हुनुहुन्छ। र त्यसै गरी शारदा रत्न पात्री हुनुहुन्छ धरान 9बाट। र सम्पूर्ण वडाका वडा अध्यक्ष सदस्यहरूलाई मायाको चिनो वितरण सँगसँगै प्रमाणपत्र वितरण गरिरहनु भएको छ।
मायाको चिनो अगाडि नजाऊ न यहाँभन्दा।
र धरानको स्थानीय तहको निर्वाचनबाट स्वतन्त्र तर्फबाट धरानको प्रमुखमा निर्वाचित हुनुभएको हर्क साम्पाङ राई, त्यसै गरी उपमेयरमा नेकपा एमालेबाट निर्वाचित हुनुभएका आइन्द्र बेगा सरले वितरण गरिरहनु भएको छ। र त्यसै गरी हाम्रा अधिकृत पुष्पराज नेपालले प्रमाणपत्र वितरण गरिरहनु भएको छ। करुणा सुन्दास हुनुहुन्छ धरान 10बाट। त्यसै गरी सभामुख प्रदीप भट्टराईले पनि माला लगाएर उहाँको सम्मान गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ कृष्ण बहादुर राई, धरान 10बाट सदस्यमा निर्वाचित हुनुभएको छ भने शमशेर बरदेवा हुनुहुन्छ धरान 10बाट सदस्यमा निर्वाचित हुनुभएको छ। नम्बर 2बाट निर्वाचित हुनुभएका रमेश राई सर हुनुहुन्छ भने हाम्रा इलाकाका डिएसपी बुद्ध श्रेष्ठ सर पनि पछाडि हुनुहुन्छ। उहाँले सुरक्षा साथसाथै स्थानीय तह निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष र सदस्यहरूलाई शुभकामना साथै प्रमाणपत्र वितरण गरिरहनु भएको छ, साथै शपथ ग्रहण पनि गराइरहनु भएको छ। वडा नम्बर 11 रबिना गुरुङ हुनुहुन्छ, धरान 11बाट सदस्यमा निर्वाचित हुनुभएको छ। र प्रमाणपत्र वितरण अधिकृत पुष्पराज नेपालले वितरण गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ सङ्गीता लोहनी, धरान 11बाट। त्यसै गरी उहाँ हुनुहुन्छ कुमार विश्वकर्मा हुनुहुन्छ, धरान 11बाट सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै गरी उहाँ हुनुहुन्छ डमर बहादुर अधिकारी, धरान 11बाट निर्वाचित हुनुभएको छ वडा सदस्यमा। र माया प्रमाणपत्र वितरण अधिकृत पुष्पराज नेपाल र सभामुख प्रदीप भट्टराईले वितरण गरिरहनु भएको छ भने हाम्रा धरानका प्रमुख हर्क साम्पाङ सरले पनि मायाको प्रमाणपत्र वितरण गरिरहनु भएको छ भने माओवादी नेकपा माओवादीबाट उपमेयरमा आइन्द्र बेगा हुनुहुन्छ भने मेयरका उम्मेदवार किशोर राई पनि हुनुहुन्छ। त्यसै गरी पूर्व उपमेयर मन्जु भण्डारी पनि हुनुहुन्छ। र धरान स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष र वडा सदस्यहरूलाई प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रममा सहभागी हुँदै जुनु थापा हुनुहुन्छ, धरान वडा नम्बर 12बाट निर्वाचित हुनुभएको छ।
एमालेबाट 74 सालको निर्वाचित
त्यसै गरी शान्ति कुमारी त्रिखत्री हुनुहुन्छ, धरान 12बाट सदस्यमा निर्वाचित हुनुभएको छ।
नेकपा एमालेबाट कार्यालय विजय
र कृष्ण भट्टराई ब्रह्म भट्टराई हुनुहुन्छ, धरान वडा नम्बर 12बाट सदस्यमा निर्वाचित हुनुभएको छ।
निर्वाचित वडा
त्यसै गरी विनिता बज्राचार्य हुनुहुन्छ, धरान 12बाट सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै गरी सुन्दरी श्रेष्ठ हुनुहुन्छ, धरान 13बाट निर्वाचित हुनुभएको छ। उर्मिला परियार हुनुहुन्छ, धरान 13बाट सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै गरी सन्तोष राई हुनुहुन्छ, धरान 13बाट सदस्यमा निर्वाचित हुनुभएको छ भने तारा तामाङ गोले हुनुहुन्छ, धरान 13बाट सदस्यमा निर्वाचित हुनुभएको छ। र स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण सदस्य वडा अध्यक्षहरूलाई प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रम गरिरहनु भएको छ। र प्रमाणपत्र वितरण अधिकृत पुष्पराज नेपाल सर र सभामुख प्रदीप भट्टराई सरले गरिरहनु भएको छ भने तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रा धरानका नवनिर्वाचित स्वतन्त्रबाट हर्क साम्पाङ सर र आइन्द्र बेगा सर पनि हुनुहुन्छ। मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र बेगा सर हुनुहुन्छ। धरान 14बाट सदस्यमा युवा सदस्य हुनुहुन्छ राम तामाङ। धरान 14बाट नेपाली काङ्ग्रेसबाट चयन निर्वाचित हुनुभएका युवा सदस्य रहनुभएको छ। रामकुमार तामाङ हुनुहुन्छ सदस्यमा वडा नम्बर 14बाट निर्वाचित हुनुभएको। त्यसै गरी वडा नम्बर 14बाट कमल प्रसाद भट्टराई हुनुहुन्छ, सदस्यमा निर्वाचित हुनुभएको। दुर्गा विश्वकर्मा हुनुहुन्छ, वडा नम्बर 14बाट सदस्यमा निर्वाचित हुनुभएको छ। झरना मुखिया पौडेल हुनुहुन्छ, वडा नम्बर 14बाट सदस्यमा निर्वाचित हुनुभएको छ। धरान उपमहानगरपालिका स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष वडा सदस्यहरूलाई अधिकृत पुष्पराज नेपाल त्यसै गरी सभामुख प्रदीप भण्डारीले प्रमाणपत्र वितरण गराइरहनु भएको छ। र सिर्जना नेपाल हुनुहुन्छ, धरान 15बाट निर्वाचित हुनुभएको छ सदस्यमा। त्यसै गरी वडा नम्बर 15बाट रचना नेपाल हुनुहुन्छ, सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै गरी बादल भट्टराई भण्डारी हुनुहुन्छ, वडा नम्बर 15बाट सदस्यमा निर्वाचित हुनुभएको छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष र सदस्यहरूलाई प्रमाणपत्र वितरण तथा शपथ ग्रहणको कार्यक्रम भइरहेको छ आज धरान पब्लिक हाई स्कुलमा। र सम्पूर्ण वडाका सदस्यहरूलाई प्रमाणपत्र र शपथ ग्रहण कार्यक्रम भइरहेको छ। यति बेला प्रमाणपत्र वितरण गरिरहनु भएको छ अधिकृत पुष्पराज नेपाल सरले, त्यसै गरी सभामुख प्रदीप भण्डारीले। र यति बेला धरान 16बाट सुशीला कुमारी श्रेष्ठले सदस्यमा प्रमाणपत्र लिनुहुँदैछ। वडा नम्बर 17बाट मीरा विश्वकर्मा वडा नम्बर 19बाट सदस्यमा निर्वाचित हुनुभएको छ। वडा नम्बर 16बाट भीम सुभाष लिम्बू पनि निर्वाचित हुनुभएको छ। त्यसै गरी वडा नम्बर 16बाट मुकेश घिमिरे सदस्यमा निर्वाचित हुनुभएको छ। हाम्रो प्रमुख धरानका नवनिर्वाचित स्वतन्त्रबाट प्रमुख हर्क साम्पाङ सर यहाँ सोचिरहनु भएको छ, उहाँले के सोच्नुहुँदैछ। र हाम्रा धरानका मेयर हर्क साम्पाङ राई सर हुनुहुन्छ, त्यसै गरी उपमेयर आइन्द्र बेगा हुनुहुन्छ। र आज धरान वडा नम्बर सम्पूर्ण वडाका वडा सदस्य र वडा अध्यक्षमा निर्वाचित हुनुभएका सदस्यहरूलाई प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रम गराइरहेको छ। उहाँ हुनुहुन्छ मनिष विष्ट हुनुहुन्छ, धरान 17बाट निर्वाचित हुनुहुन्छ सदस्यमा। त्यसै गरी उहाँ हुनुहुन्छ लक्ष्मण राई हुनुहुन्छ, धरान 17बाट सदस्यमा निर्वाचित हुनुभएको छ। त्यसै गरी उहाँ हुनुहुन्छ रश्मि विश्वकर्मा हुनुहुन्छ धरान 17बाट। त्यसै गरी शेष कुमारी घिमिरे हुनुहुन्छ धरान 17बाट वडा सदस्यमा निर्वाचित हुनुभएको छ। र धरान 17मा नेकपा माओवादीबाट सम्पूर्ण सदस्य चयन हुनुभएको छ। र हाम्रा पूर्व मेयर